2083 सालको लागि मैले कन्या राशि लिएर आएको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई सबैलाई मेरो हृदयबाट नमन छ। राहुको गोचर 2083 सालमा कन्या राशिका लागि शुभ अशुभ, लाभ हानि, देश विदेश, रोग ऋण शत्रु, सफलता असफलता, राहुको प्रभाव के कस्तो रहेको छ, के कस्ता परिस्थिति, के कस्ता गतिविधिहरू हजुरले भोग गर्नुपर्नेछ र यो बेलामा धेरै ग्रहहरूले राशि परिवर्तन गर्दै गर्दा 2083 साल तपाईँको लागि राहु ग्रहबाट हुने नेगेटिभ पोजिटिभ विभिन्न गतिविधिहरूको बारेमा मैले चर्चा गर्नेछु। जति सक्नुहुन्छ हजुरले यो भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन म अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून्। यदि तपाईँ नेपालको कुनै पनि अधिराज्य, कुनै पनि ठाउँमा हुनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। जस्तै चिना बनाउनका लागि, चिना देखाउनका लागि, स्वस्ति शान्ति, ग्रह, तन्त्र मन्त्र यन्त्र, वास्तुसँग सम्बन्धित देश विदेशमा संसारको कुनै पनि अधिराज्यमा हामी उपस्थित हुनेछौँ। र यसै गरी तपाईँको कन्या राशिको बारेमा आज राहुले पनि राशि परिवर्तन गर्दैछ। 2083-84 यो ग्रहको राहुको प्रभाव विशेष गरेर कस्तो रहन्छ भन्ने कुराहरू हो, यसका बारेमा चर्चा गर्नेछौँ। कन्या राशि भएका व्यक्तिहरूका लागि 2083 साल राहुको प्रभाव तपाईँको राशिबाट पाँचौँ राशिमा हुनेछ। यसले चाहिँ जीवनमा तपाईँको लागि यो स्थानले तपाईँको दिमागलाई केही न केही रूपमा चाहिँ असर गर्न सक्ने स्थितिहरू देखिन्छन्, जसले मानसिक गतिविधिहरू बढ्न सक्छ, अचानक अशान्ति आउन सक्छ। पाँचौँ घरमा राहुले तपाईँको बुद्धिमत्ता, निर्णय क्षमता पनिलाई प्रभाव पार्न सक्ने योगहरू बढी देखिएका छन् र छोटो कामहरू, छोटो बाटो, छोटो इच्छा, इच्छुक र छोटो बाटोहरू कहिलेकाहीँ तपाईँको पक्षमा काम गर्न सक्छन्। त्यसका कारणले गर्दाखेरि 2083 सालमा अचानक धन सम्पत्तिको वृद्धि राहुले गराउन सक्छ। जस्तै social media, offline, online, digital मार्केटहरू इच्छुक व्यक्तिहरूका लागि बाटोहरू प्राप्ति हुनेछ, काममा सक्सेस हुनुहुनेछ। ध्यानपूर्वक विचार गरेर कामहरू गर्नुभयो भने राम्रो हुन्छ। तपाईँको हेरफेर वा गणना गरिएका रणनीतिक गहिरो रुचि विकासको स्थितिहरू तपाईँका विभिन्न गतिविधिहरू सक्रियता रूपमा हुन सक्छन् र जुवा, लटरी, स्टक एक्सचेन्ज तपाईँको लागि जस्ता सट्टापट्टा बजार सट्टेप्रति तपाईँको बलियो आकर्षण हुन सक्ने योगहरू छ र त्यहाँ समाधानी अपरहित गरेर तपाईँ त्यसबाट घर घाटाबाट बच्न यस्ता क्षेत्रमा बिस्तारै विवेकपूर्णता अगाडि बढ्नमा सल्लाह सुझाव तपाईँको लागि रहन सक्छ। र विशेष गरेर कन्या राशिका लागि राहुले चाहिँ तपाईँलाई अफलाइन, अनलाइन, डिजिटल मार्केटबाट रातारात करोडपति धनी चाहिँ बनाउन सक्छ। एकदमै शुभ फलको प्राप्ति हुन सक्छ। बच्चाहरूका लागि विशेष गरेर 2083 साल जति पनि हुनुहुन्छ यसले व्यवस्थापन गर्न, पढाइमा अलिकति विरोधी अवस्थाको पढाइमा मन भड्काउने, गाह्रो हुने आदि कराहरू बनाउन सक्छ। छष्टौँ थप तपाईँको दिनहरू ऊर्जा शक्ति, केही चिन्ताका योगहरू छन्। केही शैक्षिक क्षेत्रको हिसाबले विद्यार्थीहरूले राम्रो प्रदर्शन गर्ने, तीक्ष्ण अवसरहरू बुझ्ने क्षमताको कारण प्रेम सम्बन्धमा राहु तपाईँको अनुकूल रहन सक्ने देखिन्छ। पार्टनर बिचमा तपाईँको सम्बन्धलाई बलियो बनाउनु हुनेछ। उनीहरूप्रति हरेक सम्भव तरिकाले खुसी बनाउन सक्ने प्रयासहरू, तपाईँको आम्दानीको स्रोतहरू, यसमा जागिर पदमा अचानक परिवर्तन हुन सक्ने योगहरू देखिएका छन्। 2083 साल जति पनि कन्या राशिको हुनुहुन्छ यो समयमा तपाईँको लागि ग्रहको परिवर्तन चाहिँ एकदमै प्रबल सम्भावना देखिएका कारणले गर्दाखेरि तपाईँको जीवनमा पनि यसले ठुलो परिवर्तन चाहिँ ल्याउन सक्ने योगहरू कन्या राशिलाई देखिन्छन्। किनकि कन्या राशिका व्यक्तिलाई जब पाँचौँ स्थानमा रहन्छ यसले तपाईँको भाग्यलाई अलिकति प्रभाव पार्न सक्छ। गहिरो क्षमता, निर्णय शक्ति, मन स्थिर नरहनु, मनमा अशान्तिका भावहरू उत्पन्न हुनु, अलिकति बढ्दो मानसिक तनावको स्थितिहरू रहनु, कहिलेकाहीँ भावनात्मक रूपमा उतार चढाव। यस घरले राहुले मूल निवासीहरूलाई कार्यहरू छोटो बाटो खोज्न र केही गर्छु भनेर सर्टकट अपनाएर पनि गर्न सक्नुहुने स्थितिहरू र समाधानीपूर्वक विचार गरेर तपाईँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। उल्टो बाटो नरोज्नुहोला भन्ने कुराहरू देखाउँछ। यस अवधिमा तपाईँको विभिन्न दृष्टिकोण, विकास, रुचि, जुवा, सट्टापट्टा, लटरी, स्टक मार्केट जस्ता क्षेत्रहरू तपाईँको आकर्षण र बलियोको योगहरू र क्षेत्रहरूमा केही लोभ लाग्दोहरू समाधानी अपनाएर बुद्धिमानपूर्वक कामहरू गर्नुपर्ने स्थिति, धैर्यतापूर्वक योगहरू देखिएका छन्। अनावश्यक घाटाहरूबाट बच्ने कोसिस गर्नुपर्छ।
व्यक्तिगत जीवन तपाईँको लागि विरोधीहरू का सङ्केतहरू देखिएका छन्, त्यसका कारणले तपाईँको मार्गदर्शन आवश्यकता पर्दछ। तिनीहरूलाई सम्बन्धित केही चिन्ताहरू उत्पन्न हुन सक्छन्। विद्यार्थीहरूका लागि यो गोचरले सकारात्मक परिणामहरू देखिन्छन्, किनकि तीक्ष्ण बुद्धि, तीव्र गति ग्रहणले शक्ति शैक्षिक क्षेत्रमा राम्रो प्रदर्शन गर्न सक्ने योगहरू धेरै देखिएका छन्। प्रेम सम्बन्धको हिसाबले यो गोचर तपाईँको लागि अनुकूल देखिन्छ। कन्या राशिका व्यक्तिहरूमा पार्टनर सम्बन्धलाई बलियो बनाउन उनीहरूले खुसी, विशेष गरेर आर्थिक अवस्थाहरूदेखि लिएर रूपमा चाहिँ तपाईँको यसले चाहिँ तपाईँलाई आम्दानीमा बढाउने कार्यहरू, केही महत्त्वपूर्ण भूमिका निभाउने कामहरू, अचानक परिवर्तनशीलको योगहरू तपाईँलाई चाहिँ बनाउँछ यो ग्रहले। र 2083 सालमा जस्तै नकारात्मक प्रभाव, नकारात्मक शक्ति, नकारात्मक ऊर्जाबाट बच्नु पर्यो। राहुको बीज मन्त्र जप गर्नु पर्यो, हनुमानजीको मन्त्र जप गर्नुहुन्छ भने पनि हजुरको लागि यसले एउटा राम्रो प्रतिफल, परिणाम, शुभ फल तपाईँलाई प्रदान गर्न सक्ने सम्भावना छन्। किनकि राहु ग्रहले यसरी राशि परिवर्तन गर्दै गर्दा षष्ठौँ भावमा फेरि आउनेछ। राहुको स्थिति शत्रुहन्त या शत्रुहरू नाश पनि गरिदिनेछ। तपाईँको कन्या राशि हुनुहुन्छ भने मुद्दा मामिला कोर्ट कचहरीमा विजय प्राप्ति हुनेछ। परीक्षामा तपाईँ एकदमै सफलता प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको रोगहरूमाथि विजय हासिल गर्ने योगहरू पनि बनाएको छ। चिन्ता, अनौठो, एलर्जीहरूबाट पीडित बनाउन सक्छ। परिवारमा थोरै तनाव बनाउन सक्छ। निन्दा, निदान गाह्रो बनाउन सक्छ। कहिलेकाहीँ परिश्रम सम्बन्ध विदेशी कम्पनी, विदेशी ग्राहकसँग व्यवहार गर्नुपर्ने, अलिकति तपाईँको अफिसको दर्जामा अलिकति ख्याल गर्नुपर्छ भन्ने कुराहरू पनि तपाईँको ग्रह गोचरमा अलि बढी नै देखिएको छ। ती कुराहरूलाई विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। कन्या राशि 2083 सालमा कुनै पनि प्रतिस्पर्धाका आत्मक रूपमा परीक्षामा वा कुनै प्रकारको प्रतिस्पर्धा उत्तीर्णता हुने तपाईँको इच्छा, यदि तपाईँको अदालती मुद्दा मामिला आदिका योगहरू हेर्ने भने तपाईँको यसमा नकारात्मक पक्षहरू देखाउने भएका कारणले अलिकति विचार नगरिकन कुनै पनि कामहरू नगर्नुहोला। गहिराइमा गएर अगाडि बढ्नुपर्छ। विलासिताका ऋण लिनुपर्ने योगहरू लामो लाभदायक हुन सक्ने योग छन्। शिक्षा, दीक्षा, व्यापार, व्यवसाय ऋण खोज्दै हुनुहुन्छ भने उहाँहरूको लागि राहुलले तपाईँलाई ऋण प्राप्त गर्नमा मद्दत गर्नेछ। ब्याङ्क ब्यालेन्सहरूको वृद्धि हुन सक्ने सम्भावना छ। अनावश्यक चिन्ताबाट जोगिनु पर्यो। तीव्रमा अलिकति दुखाइको योगहरू, खानपिनमा विशेष ख्याल गर्नु पर्यो र केही रगत परीक्षणहरू गर्नुपर्ने स्थिति देखिन्छ, किनकि विषाक्त पदार्थका कारणले गर्दा तपाईँको स्वास्थ्यमा समस्या आउन सक्ने सम्भावना र केही क्षेत्रमा सकारात्मक रहे तापनि स्वास्थ्य समस्याहरू, रगत समस्याहरू हुन सक्छन्। विचार, सोच विचार गरेर लिनु पर्यो। अनि सवारी साधन, शिक्षक, विदेश, आफ्नो पर्सनालिटी लाइफ, जीवन, प्रेम जीवनको बारे, विवाहको बारेमा पनि विचार नगरिकन कुनै पनि हतारमा निर्णय नलिनुहोला र विभिन्न सम्बन्धित शुभ होला। र तपाईँको पुसपछिको महिनामा केही चुनौतीपूर्ण स्थितिहरू, अप्ठ्यारो परिस्थितिहरू, स्वास्थ्यको बारेमा ख्याल गर्नुपर्ने स्थितिहरू पनि आउन सक्छन्, किनकि 2083 साल यो कन्या राशिका व्यक्तिलाई आशीर्वादको प्राप्तिको योगहरू पनि छ र यो गोचरले तपाईँलाई भाग्य बढाउँछ र केही प्रकारका समस्याहरू मुक्ति दिने, खुसी दिने, रोजगार दिने उत्कृष्ट अवसरहरू, केही वरिष्ठ अधिकारीहरूसँगको समय बित्ने यी अवसरहरू तपाईँलाई प्राप्ति हुनेछन्। राधेश्याम हर हर महादेव। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। देश विदेशबाट हामी तपाईँको लागि विशेष गरेर उपलब्धि गराउनेछौँ र अन्य जानकारीका लागि पनि चाहिँ
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।